These brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Why you want gone? Why you want act like?
दामी। ल हेर्नु है हाम्रो। ल आज हाम्रो टुर चाहिँ होइन, अब माल्टा ढारखानी त्यो हाम्रो भाइरल ठाउँमा पिपल भएको ठाउँमा जाँदैछौँ। ल आज अब टुर सुरु गरौँ अब। ल let's go. हामी तेल हालौँ होइन, पेट्रोल त हाल्न पऱ्यो, बाइकले त त्यसै त बाइक चल्दैन होइन। बाइकमा पेट्रोल हालौँ, त्यसपछि चाहिँ निस्किनुपर्छ। कहाँ दुगुर्ने दुगुर्ने यस्तो छ गाह्रो। अब पेट्रोल पम्प आइपुग्यो, तेल हालौँ।
संसारकै महँगो ठाउँ आइपुग्यो होइन, झ्याप आएर मेरो आफ्नै जिग्री यार हो यो चाहिँ।
तेल हाल्न पनि यार अब ब्याङ्कबाट लोन लिनु पर्ला जस्तो यार। चोयो नि यार दुई थोपा बाहिर चोयो नि, दुई थोपा यार, यति महँगो तेल यार, दुई थोपा बाहिर चोयो नि यार, मलाई घाट लाग्यो नि। जाऊँ ल अब हामी चाहिँ रुकुम जाने बाटोतिरबाट जानुपर्छ आज होइन,
हामी चाहिँ माथि।
रुकुम जाने बाटोबाट जानुपर्छ। कस्तो छ हेरौँ अब, धेरै नै भाइरल ठाउँ हो यो चाहिँ होइन। ल ल ल, यात्रा रमाइलो भइरह। हाम्रो अब आज सेकेन्ड भ्लग होइन, सबैजनाले सब्सक्राइब लाइक सेयर गरिदिनु होला। सब्सक्राइब चाहिँ जसरी भए पनि गरिदिनु होला है, सपोर्ट गर्नु पऱ्यो नि त, तपाईँहरूले सपोर्ट नगरे कसरी हुन्छ। आज हामी माल्टाको ढारखानी भन्ने माल्टाको त्यो भाइरल हाम्रो डाँडा के भन्छ त्यहाँ त्यो ठाउँमा जाँदैछौँ है। ठ्याक्कै नाम मलाई पनि थाहा छैन। त्यो चाहिँ भिरखुला भन्ने ठाउँमा आइपुग्यौँ हामी है। त्यो अलिकति डेन्जर छ, टर्निङ छ, ब्लाइन्ड टर्निङ, केही पनि देखिन्न चाहिँ। हर्न लगाएन भने त थाहा हुन्न र अगाडिबाट आएको नआएको केही थाहा हुन्न। मेरो साथीको गाउँ यहाँ चाहिँ यो सिमेतारा भन्ने ठाउँ होइन। हाम्रो प्रवीण जेउलीजी कता हुनुहुन्छ, भिडियो हेर्नुहुन्छ भने यसो लाइकहरू सब्सक्राइब सेयर गरिदिनु होला है। ल ठिक छ, हाम्रो यात्रा रमाइलै होला जस्तो। हामी जानुपर्ने ऊ त्यो टावर भएको ठाउँमा हो कि जस्तो लाग्छ, अब ठ्याक्कै मलाई पनि थाहा छैन, अब गयो जाँदाखेरि सोध्दै जानु पर्ला। यो डाँडो हो कि अब यो वाला डाँडो हो या यो वाला डाँडो हो, ठ्याक्कै कन्फ्युज छु फेरि, सोधेर जानु पर्ला बाटोमा होइन। कता छ अब आफूलाई पनि थाहा हुन्न। यो चाहिँ हाम्रो सल्यानको सबैभन्दा बढी अदुवा उत्पादन गर्ने क्षेत्र हो यो चाहिँ। सल्यानको होइन देशकै भनौँ न, देशको सबैभन्दा बढी अदुवा रेसाविहीन अदुवा उत्पादन क्षेत्र हाम्रो चाहिँ यो सल्यान जिल्ला शारदा नगरपालिका यो ढारखानी। यो समय बरला आइपुग्नै लाग्यो, एकैछिनमा बरला आइपुग्छ। त्यस पछाडि त्यहाँ बसेर एउटा चिसो खानुपर्छ, चिसो खाएर अनि निस्किनुपर्छ त्यहाँबाट। साह्रो गर्मी छ यहाँ सल्यानमा त यति गर्मी छ भनेपछि बुटोल नेपालगञ्जतिर कस्तो होला हौ हालत। यो चाहिँ घट्टे खोला पुल, यो बाटो गइयो भने चाहिँ हामीहरू उता पनि जान सक्छौँ, खलङ्गा पनि पुग्छ होइन। यो चाहिँ घट्टे खोला पुल भयो। खाल्डाखुल्टीमा चाहिँ 10 चोटि गियर डाउन गऱ्यो, फेरि गियर उठायो, फेरि गियर डाउन गऱ्यो। बाइक चाहिँ माछा पालन गर्नलाई एकदम सही छ। फेरि यहाँ माछा पालन सही हुन्छ यार, सही हो सही हो। हामी अब एउटा एक एकवटा चिसो खाऊँ होइन, अनि त्यसपछि निस्क्यौँला। चिसो कहाँ खाने खोइ, अहिले देखाउँ न होइन, यहीँ ठिक छ जस्तो छ चिसो खानलाई। ल बर्ला बजार आइपुग्यो। अब बर्लाबाट माथि लागिन्छ। अब एकजना दिदीलाई सोधेको ए बाटो अब यहाँबाट तलतिर भन्ने कुरो भएको के अरे, हेरौँ यही होला, तलतिर गएर अनि जानुपर्छ होला। हामी रुकुम जाने बाटो छोडेर भित्रतिरको माथि गाउँतिर जाने बाटो छिर्दैछौँ अब होइन। बाटो अब कस्तो छ हेरौँ है, अफरोड जस्तो छ, अफरोडमा हालत त खराब हुने होला हुन्छ, पुरै खाल्डा खाल्डा जस्तो छ यार। ल safe ride bro, safe ride. यहाँ स्पिड हान्नुपर्ने जरुरतै छैन, स्पिड हाल्यो भने फेरि समस्या आइलाग्ला। पुल चाहिँ रेडी भइसक्यो अब, पुल बनेपछि त फर्स्ट टाइम आइयो यार यता त। पहिला झोलुङ्गे पुल थियो, झोलुङ्गे पुल त खतरै छ नि त। यहाँ रहेछ माथि, मलाई तलको जस्तो लाग्छ। पुल बन्ला अरे, यो पुल चाहिँ बनाएर राम्रो काम गरेछ, पुल बन्यो राम्रो राम्रो कुरो हो। हामीलाई खोलाबाट बाइक हाल्दाखेरि समस्या आइलाग्छ। हेरौँ है बाटो कस्तो छ है। ओहो पुरै अफरोड जस्तो छ यार, पुरै अफरोड हो कि क्या हो? ओ my God, सही हो। सिप्लिटी खेल्छ क्या बाइकले। कता आइयो यार, बाटो यही हो कि अर्को हो? सोध्नुपर्छ कोही भेटियो भने। ढारखानी जाने बाटो यही हो, माथि त्यो पिपलका रुख जाने बाटो। ए ल धन्यवाद है। सही हो ल, हामी सोधिहाल्यौँ, बाटो यही रहेछ। दामी मौसम गरेछ होइन, शीतलो पनि छ, घाम पनि लागिरह, हावा चलिरह। सही हो ल दामी, जङ्गलै जङ्गल बिचबाट हरियाली हरियालीमा यात्रा भइरह। ओहो हो हो हो, दामी दामी ल सही हो। सबैजना भाइरल ठाउँ भाइरल ठाउँ भन्दै आएर भिडियो बनाइरहेको देखिरहेको थियौँ कि यो कस्तो रहेछ भनेर हिँड्ने आइदिएको। हेरौँ कस्तो छ अब, एकछिनमा तपाईँहरूलाई पनि देखाइदिन्छु म कस्तो कस्तो रहेछ हेरौँ है। भाइरल ठाउँ हाम्रो सल्यानको, हरियो छ, राम्रो छ, पिपलको रुख ट्याक्कै डाँडामा भनेर सबैले भनिरहेको थिए। यस्तो बाटोमा हिँड्नु चाहिँ सजिलो छ क्या, अगाडिबाट गाडी आउँछ पछाडिबाट गाडी आउँछ भन्ने मतलब हुँदैन। जता गयो नि भयो, जता गयो नि भयो, बाधै भएन। हाइवेमा जस्तो आफ्नै साइडमा हिँडिराख्नुपर्छ भन्ने छैन, जता हाले नै आफ्नै बाटो हो। यति चाहिँ राम्रो छ, धुलो पनि हुन्न, आनन्द छ नि। सही हो, ठाउँ पनि हरियो छ नि, दामी छ सबै। यो पुरै जङ्गल हरियो जङ्गल छ, यस ठाउँ त राम्रै रहेछ। सबैजना एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ घुम्नलाई। अब पिकनिकहरू यताउता होइन, अब पिक्चरहरू बनाउनलाई, भिडियोहरू बनाउनलाई राम्रो छ ठाउँ। पुरै अफरोड आयो है अब चाहिँ। ओहो ल पुरै लर्किरहेको टायर। पुरै ढुङ्गा छ, ग्राभेल हाल्यो रहेछ के अरे भर्खर भर्खर। खुट्टामा लाग्यो, तलबाट टायरले ढुङ्गा फालेर चोट लाग्यो, चोट लाग्यो। टर्निङ त खतरा खतरा खतरा। यो रोड पिच भयो भने फेरि भाइरल रोड हुन्छ यो चाहिँ, हाम्रो सल्यानको भाइरल रोड हुन्छ यो चाहिँ, फेरि पिच हुन पर्यो। सही छ, वरिपरि जङ्गल छ है, बिचमा रोड पुरा दामी रोड बनाइदियो भने त फेरि भाइरल हुन त। पिच हुने कहिले कहिले अब हेरौँ। त्यो चाहिँ अलिकति बाटो बनाउँदै रहेछ क्या अरे, नाला बनाइरह, ओ नालाहरू बनिरह। बेस बल्ल गाउँ आइपुग्यो है। अब यहाँदेखि कता हो फेरि सोध्न पर्छ। आइ छैन यार, त्यसै अन्धधुन्द हिँडेको छ, भित्र पऱ्यो लाग्छ। दामी मौसम गऱ्यो है ल, सही हो, शीतल गऱ्यो है। ल बाख्रोले बाटो काट्यो, बाटो काटेर केही पनि भएन। अब केही गरी बाइकले छोयो भने चाहिँ बाख्राको मूल्य चाहिँ भैँसीको मूल्य बराबर तिराउँछन्। फेरि सानो कुखुरालाई लाग्यो भने चाहिँ बाख्राको मूल्य, बाख्रालाई लाग्यो भने भैँसीको मूल्य। गाह्रो छ नि। सेफ ड्राइभ हो कता, अब चाहिँ हो कता भन्नेमा अलिक कन्फ्युज भइयो कि। सोधौँला कोही भेटियो भने बाटोमा। ओ कोही भेटियो भने सोधिहाल्नुपर्छ। ल बाटो अब फेरि अलिक अर्को बाटो आयो। यस्तोमा फेरि अलिकति चिप्लिन्छ टार। यो ढारखानी जाने बाटो यही हो, माथि गयो त्यो के अरे पिपलको रुख भएको ठाउँ, यहीँबाट जान्छ। ए ल धन्यवाद है।
धन्यवाद।
अँ ल
भाइरल नामै भाइरल डाँडा।
नामै भाइरल डाँडा पो रहेछ त, हामीलाई थाहै भएन। ल ठिक छ, भाइरल डाँडा अबदेखि सो उहाँहरूले भनिदिनु भयो होइन बाटो चाहिँ। ल सही हो। ल ल सही, यता पनि दामी देखिँदो रहेछ त। कहाँको हो यो ठाउँ? बर्ला हो? बर्ला हो, बर्ला हो। सही हो यार, दामी देखिँदैछ यार। यहाँ स्कुल रहेछ क्या हो एउटा, के स्कुल हो यो? आएको होला ढारखानीको स्कुल होइन, यो चाहिँ ढारखानीको स्कुल रहेछ जस्तो छ। अब जाउँ। पिपलको रुख यहाँ पनि रहेछ, जस पिपलको रुखै रुख छ यहाँ त। गाउँको बाटो हो कि तल्लो बाटो हो यार? माथि जाउँ है। तल नहोला, माथि होला। माथि हो कि जस्तो छ है, हो कि होइन थाहा छैन, तर अब जाउँ, अलि नभए फर्क्यौँला फेरि। के भन्दा फर्स्ट टाइम आएको थाहै छैन कता हो कता हो।
ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। यहाँ हाम्रो राइडर हामी जानुपर्ने चाहिँ ऊ त्यो माथि डाँडामा हो। त्यहाँ एउटा रुख देखिरहेछ पिपलको, पिपलकै रुख छ। अब चाहिँ हामी हिँडिहाल्छौँ, हामीलाई चाहिँ हाम्रो भेटिहाल्नुपर्छ, नत्र फेरि गाह्रो पर्छ।
मान्छे आउँदै हुनुहुन्छ है, उहाँलाई सोधौँ, उहाँले के भन्नुहुन्छ। यो भाइरल डाँडा जाने कताबाट हो? यही बाटो हो? ए ल धन्यवाद है। खै अब कहिले बन्छ होइन बाटो त हो ठाडो रहेछ पुरा। सही हो ल बाटो त। ओहो हो हो हो, अफरोड अफरोड डह्रो अफरोड। ए ल मामफुली कहाँ हाल्ने बाइक? ल ल सही हो यार, दह्रो अफरोड छ यार। सायद आइपुग्न लाग्यौँ होला हामी चाहिँ होइन, नजिकै छ जस्तो लाग्यो। अब कता पो हो, यतातिर पो छ कि बाटो, यही होला। गाह्रो छ गाह्रो छ। नभए झन् मान्छेहरू झन् आउँथ्यो, बाटो राम्रो भए भए। बाटो राम्रो छैन भनेर कति मान्छे फर्किन्छन् होला। बाटो राम्रो भयो भने धेरै मान्छे आउँथे। पारी पारी देखिन्छ, कहाँको कहाँको ठाउँ देखिन्छ यार, यहाँबाट त थाहै छैन कहाँ हो कहाँ हो। सल्यान जिल्लै भयो भने कुन ठाउँ हो कुन ठाउँ हो। आइपुग्न लाग्यौँ जस्तो छ है। अब चाहिँ हामी माथि टुप्पामा आइपुग्यो डाँडाको। अब खै कता हो बाटो, यतै हो भनेर सिकाइदिए हो स्थानीय मान्छेहरूले। खै कता हो कता हो यार, यो बोर्डहरू भए भए सही हुन्थ्यो। ल दामी गाउँ, ल सही गाउँ रहेछ, ल ठुलो गाउँ रहेछ यहाँ चाहिँ, सही हो। ल अब हामी आइपुग्न लाग्यौँ है, माथि आइपुग्यो, सही हो, दामी दामी। ल उता उता चाहिँ कहाँको कहाँको होला त्यो, कता कताको हो त्यो, आरिपारिको सिनहरू थाहै छैन यार, कता हो कता हो यार। दामी दामी देखिन्छ, जहाँ पनि राम्रो छ। हाम्रो सल्यान राम्रो सल्यान, सल्यान राम्रो सल्यानी पाखैले कता हो खै, माथितिर होला होइन। ओहो हो ओ my God, खाल्टो रहेछ। ब्रदर बाटो नयाँ खने रहेछ है, यो माथि त्यही जानको लागि होला, नयाँ कटिङ रहेछ यो। अब बाँकी छ थोरै, ए खाडो रहेछ यार यता बाटो। खै ल म्या बाइक जान्दैन डरेर माथि। भाइरल के अरे डाँडा जाम भनेको, ओहो बाटो त यस्तो छ पहिलो यार, बिचमा टायर फस्यो है, ढकलले कोही छैन, टायर फसेर तान्दैन त बाइकले त। ल ल है फस्यो है, ल टायर घुम्यो पुरै बाटो त बिगारेर रहेछ नि त। अब स्थानीय हाम्रो निकायले अब यसो ध्यान दिदियो भने यहाँ आउने पर्यटकहरू भनौँ न, आन्तरिक पर्यटकहरू चाहिँ वृद्धि हुन सक्छन् होइन। अब नभए त अब यस्तै हो, 2-4 महिना भाइरल हुन्छ अनि त्यसपछि फेरि सुक्छ, त्यस्तै हो। खै बाटो यही हो, ठाडो छ त पुरै। ओहो बाटो त देखिया ल, सही हो सही हो, ल दामी दामी। अलिकति माथि गएर अनि बाइक हाल्ने ठाउँ छ कि छैन यार? ए यहाँबाट हाल्दो रहेछ, हाल्दा भइगयो नि होइन बाइक त। ल गाइस, फाइनली हामी चाहिँ भाइरल डाँडो आइपुग्यौँ होइन। भाइरल डाँडो हाम्रो यो मालनेटा ढारखानी भन्ने ठाउँमा सही छ, हरियो दामी, ल सही हो, राम्रो देखियो होइन। अब फोटो सेसन चल्छ एकछिन हाम्रो, त्यस पछाडि फेरि अब होइन राम्रो देखियो। यो चाहिँ हाम्रो भाइरल डाँडो सही हो। यहाँ चाहिँ बाइकहरू गाडीहरू नल्याइदिए राम्रो हुन्थ्यो होइन, कतिले त ल्याएको पनि रहेछन्। हाम्रो त माथि
केही भनौँ त ल।
हाई,
हाई होटल युनाइटेडको प्राइम
हाम्रो होटल युनाइटेड प्रोप्राइटर होइन, हाम्रो विकास नमस्ते हाम्रो अङ्कल होइन, पिकनिक आउनु भएको रहेछ। ल सही हो, ल दामी
मिल मिल पछि मिल। ल
यता पनि देखाउनु होला, हाम्रो यहाँ तयारी हुँदैछ, आज पिकनिकको तयारी हो।
उहाँले साउनी, हाम्रो होटल युनाइटेडको हाम्रो साउनी भन्छ है। यस्तो यस्तो भइरहेको रहेछ, थाहै थिएन। ल
हजुरहरू आइदिनु भयो, राम्रो भयो।
गलीको जलाउनु भएन नि, मिठो गर्नु पऱ्यो, कहाँ जलाउने? यस्तो यस्तो परिकार भइरह यहाँ त।
एउटा न एउटाको
पिकनिक आएको टोली रहेछ अरे, हाम्रो छिमेकीहरू हामीलाई थाहै थिएन। साउजी यस्तो यस्तो भयो पाकिरहेको। ओहो सही हो ल।
सही हो, सही हो।
यो हाम्रै आन्टी, हाम्रै खड्का आन्टी।
म खड्का हो, खड्का।
लेग पिस होइन त।
सही हो। युट्युब च्यानल प्रेम भण्डारी छ है, सब्सक्राइब गरिदिनु होला, तपाईँलाई म सेयर गरिदिन्छु, फलो गरौँ ल। सही हो। ए गाई चढिरहेको नै यहाँ चाहिँ। ए हाम्रो क्रेज चाहिँ राम्रो छ यहाँको, राम्रो क्रेज बनाएको छ है। यो चाहिँ हेर्न लायक ठाउँ छ। आन्तरिक पर्यटकलाई राम्रो प्रवर्धन गर्न सकियो भने एकदमै राम्रो हुने देखियो यहाँ। अ काका हेलो, हात हल्लाइदिउँ न, हात हल्लाइदिउँ। हेलो के छ, कहाँबाट तपाईँ अहिले बेपत्ता भएर गाडी ल्याएर होला?
बाइक लिएर खसी मध्ये मान्छे कहाँ कहाँदेखि घुम्न आउँछन् भने यो ठाउँमा आइरहेछ भने त्यहाँ घुमेर आइजाउँ भन्ने।
ए बाइकमा हो? ओ ल गुड। ल पर बस्नु जाने तपाईँहरू, त्यो तिन पैसा त्यो भाँचिहाल्यो यार।
त्यही फलाम चाहिँ भाँचिँदो त।
यता यता मोटा पर तिन पैसा भाँचिन्न त्यो, रन्ने हो कि नजाऊ, त्यो भाँचिहाल्छ बिचराले, कोही न करायो
60 त्यहाँ कति हुन्छ त्यति त हो।
60 त्यहाँ कति हो? 180 जम 180 किलो भए चाहिँ भाँचिन्न त्यो। अब गइगयो हेर तै, अब भाँचिहाल्नु अरे काम त्यहाँबाट नभएर चाहिँ समस्या भयो।
ल है अब
ल ल छिटो, कसले खिचिदिनु लागेको छ?
ल ल दामी दामी, ल सही हो।
खै हात हात फेरि हात।
फेरि कत्रो छ।
हात नपुग्ला क्या मरसम्म। हाम्रो सबैले देखाइदियो न, सबैले देखाइदियो अनि सेयर गरिदिनु लाग्यो सबैलाई।
हामीलाई पनि भिडियो गर्नु लाग्यो, हामीलाई पनि
यो भ्लग हो होइन,
तपाईँहरू त झन् मेन हो लभ।
ल है, मैले यो जाने।
प्रेम भण्डारी लेखेछ होइन। ल तपाईँलाई म सेयर गरिदिन्छु सबै। ल दामी दामी, ल सही हो, दामी देखेँ। ल घाम लाग्यो, अहिले भर्खर बिक्री गरेर अहिले घाम आउँदैन। हामीहरू म यहाँ छु होइन। ल मेरो च्यानल सब्सक्राइब लाइक सेयर गरिदिनु पऱ्यो क्या।
यता चाहिँ टिकटक क्रेज चलिरहेको छ फेरि, हाम्रो छिमेकी आन्टीहरूको टिकटक क्रेज।
अनि हेलो के छ, दामी चस्मा दिएँ होइन। हामी चाहिँ अब यहाँ आइपुग्यौँ। फाइनली मान्छेको क्रेज देखिहाल्नुभयो। यो सल्यान जिल्ला शारदा नगरपालिकाको यो मालनेटा ढारखानी भन्ने ठाउँ एकदमै रमणीय ठाउँ छ। चाहिँ टिकटकहरू भिडियोहरू गराउनलाई एकदमै राम्रो। बाहिरतिर मान्छेहरू हेर्नु कति धेरै हुनुहुन्छ होइन। अब यहाँ चाहिँ बिजोरीमा एउटा उठाएँ।
दामी ल